कहाँ कहिले र कस्तो परिवारमा जन्मनु भयो, त्यहाँबाट सुरु गरौँ।
म चाहिँ काशी जिल्ला गण्डकी अञ्चल काशी जिल्ला कालिका गाविसको एउटा मध्यमवर्गीय परिवारमा जन्म भएको मेरो, होइन। मध्यमवर्गीय जन्म परिवारको अब चार भाइमध्येको जेठो चाहिँ छोरो म हो र अहिले पनि त्यही परिवारमा हामी जीवितै छौँ अहिले।
शिक्षा दीक्षा र बाल्यकाल कस्तो रह्यो?
मेरो बाल्यकाल त अब एक खालको रमाइलै बितेको हो है। एउटा मध्यम वर्गको परिवार, गाउँको हुने खाने नै भन्नुपर्छ, त्यस्तो परिवारमा जन्मियो, हुर्कियो। शिक्षा चाहिँ गाउँकै स्कुलहरूमा, हाई स्कुलको शिक्षासम्म गाउँकै स्कुलमा एउटा पहिला म चितेपानीको हिमालय प्रावि भन्ने हाम्रो कालिकाकै एउटा विद्यालयमा 4 क्लासमा त्यहाँ पढेँ। त्यस पछाडि जनज्योति माध्यमिक विद्यालय, अहिले उच्च माध्यमिक विद्यालय भएको छ, त्यसमा 10 क्लाससम्म मेरो त्यहाँ पढ्ने स्थिति बन्यो। अनि त्यस पछाडि 35 सालमा मैले एसएलसी दिइसके पछाडि पृथ्वीनारायण कलेजमा म चाहिँ अब भोलि मास्टरै हुनुपर्छ भन्ने सोचका साथ सिएडमा भर्ना भएँ। अनि सिएडमा भर्ना भइसकेपछि मलाई बिस्तारै राजनीतितिर आकर्षण बढ्यो। 37 सालदेखि म नेकपा एमालेको, मालेको भनौँ त्यो बेला मालेको सङ्गठन पार्टीतिर, मालेको पार्टीमा एमाले मालेको पार्टीतिर म आकर्षण हुँदै गएँ। म सुरुमा युवा लिङ्क भन्ने त्यो वाइएल भन्ने हुन्थ्यो, त्यसमा चाहिँ त्यो अन्डासोहीमा सङ्गठित, अनि त्यस पछाडि पार्टीको चाहिँ युवा लिङ्क भन्ने वाइएल भन्नेमा म सङ्गठित भएर अगाडि बढेको मान्छे हो। अनि म 41 सालमा जब म सर्टिफिकेट सिद्ध्याएर फर्केँ, अनि म टोटल्ली भूमिगत चाहिँ भइनँ, के अरे अब खुला रूपमै पेसागत जाहिर खाँदै पार्टीको काम गर्नेतिर लागेँ म। त्यहाँबाट फर्किसकेपछि एकदम तल्लो लेभलको गाउँ स्तरमा शाखा कमिटी भन्ने छ, शाखा कमिटीको जिम्मेवार भएर शाखा इलाका क्षेत्र हुँदै अब अहिले जिल्लासम्म आइपुग्यो। र म 45 सालमा मेरो जागिर पञ्चायतले खाइदिएपछि फेरि म बिएड पढ्न आएँ। बिएड सिद्धिएपछि 49 सालमा 46 सालमा बहुदल आयो। अनि 49 सालमा चाहिँ म फेरि गएर गाविसको अध्यक्षमा निर्वाचित भएर दुई कार्यकाल 54 र 49मा निर्वाचित भएर दुई कार्यकाल गाविसको अध्यक्ष भएर नि काम गर्ने अवसर प्राप्त भयो। अनि म निरन्तर पार्टी
अनि एमालेमै पार्टी प्रवेश गर्न आएको कारण किन नि? त्यो बेला त अब कङ्ग्रेस अरू पार्टीहरू।
त्यो बेलामा के थियो भन्दाखेरि काङ्ग्रेस पनि थियो, नेविसङ्घ भवानी हुन्थ्यो होला है। अब मेरो अब साथी सङ्गत अनि मेरो त्यो के अरे त्यो पार्टी के अरे विद्यार्थी जगतको बुझ्दाखेरि अब अलि भद्र भला आदमी, वास्तवमा के अरे एउटा विपन्नताको लागि सम्पन्नतातिर लानको लागि आवाज उठाउने र विद्यार्थी क्षेत्रमा अलि सशक्त ढङ्गले लागेको र एक खालको सशक्त आन्दोलनकारीहरू विद्यार्थी के अरे अनुराग एकताको पाँचौँ भन्ने चलन थियो त्यो बेला। र त्यसले मलाई बिस्तारै प्रभाव पारेर म त्यतातिर आकर्षण भएर त्यतातिर लागेको। र के भन्छ, मसँग बस्ने एउटा नन्दलाल त्रिपाठी भन्ने हुनुहुन्थ्यो र प्रेमनाथ पौडेल भन्ने हुनुहुन्थ्यो, उहाँहरू पनि अखिलको विद्यार्थी। नन्दलाल त्रिपाठी भन्ने आइएससी पढ्नुहुन्थ्यो। र त्यसरी हामी अब लगभग हामी एउटा क्लासमेट पनि थियौँ। अनि हामी सङ्गतले गर्दाखेरि पनि र बुझाइमा पनि अब पोजिटिभै रहेको कारणले अरू विद्यार्थी सङ्गठनतिर लाग्नुभन्दा अखिलतिर लाग्यो। अखिलतिर लागिसकेपछि पार्टीतिर नजिकको भएर गइयो।
अब त्यतिखेर तपाईँलाई एमाले गरेको आकर्षण, अब अहिले चाहिँ तपाईँ कुनै स्तरको नेतृत्वमा हुनुहुन्छ, त्यो आकर्षण जनताले दिन सक्नुभएको छ जस्तो लाग्छ, सकेछु जस्तो लाग्छ तपाईँलाई?
यस्तो अब म मेरो जिन्दगीमा भन्नुहुन्छ भने म सन्तुष्ट छु। म जे देखेर लागेको थिएँ त्यसैमा म छु र त्यसलाई पुरा नहुन सक्छ, पुरा बनाउनको लागि हामीले गर्नको लागि कोसिस गर्नुपर्छ भन्दाखेरि मलाई के अरे त्यस्तो आत्म असन्तुष्टि पनि छैन। र अर्को कुरो मलाई के छ भने मलाई कसैले ला भनेर नलागेको कारणले म आफूले जति बुझेँ मैले राम्रै बुझेँ भनेर लागेको कारणले र राजनीतितिर लाग्नुपर्छ, राजनीति गर्दा यस्तो हुन्छ भनेर प्रलोभन पनि नदेखिएको कारणले म अहिले जे गर्दैछु म एकदम आत्मसन्तुष्टि छु। र तपाईँले भनेकै कुरालाई ठोस कुरा र एक लाइनमा भन्ने हो भने जे कल्पना परिकल्पना थियो, जे सपना देखिएको थियो त्यो अहिले परिस्थिति पनि बदलिएको छ र त्यो चाहिँ पुरा हुन सकेको छैन, त्यो आफ्नो ठाउँ छ, समीक्षाको विषय बन्ला। तर पनि तुलनात्मक रूपमा हेर्दै जाँदाखेरि अब केही केही कुराहरू करेक्सन गरेर जाने हो भने नीति चलाइरहेका छन्। हेर्नुहोस्, जतिसुकै सर्वहारावर्गीय चिन्तन मनन भने पनि र त्यसमा के हुँदो रहेछ भने आफू केन्द्रित भावनाले ओतप्रोत भएको हुँदो रहेछ। आफू भावना अब त्यहाँ मैले अब यहाँ बस्दाखेरि के पाउँछु अथवा कहाँ जाँदाखेरि के पाउँछु र को चाहिँ लार्जेस्ट बन्छ भन्ने खालको एक खालको स्थिति छ होइन। त्यसो भएर अब यसलाई आकर्षण भन्ने भने मलाई भन्नुहुन्छ भने त अहिले साँच्चै भन्ने हो भने अहिले नेकपा एमाले जुन नीति विचार र उसले एउटा कार्यदिशा तय गरेको छ नि होइन, यो कार्यदिशा अहिलेको स्थितिमा अहिले नेपाललाई रूपान्तरण गर्ने, नेपालको चाहिँ नयाँ नेपाल निर्माण गर्ने, नयाँ त्यतिमा आर्थिक र सामाजिक रूपान्तरण गर्ने जुन उसँग एउटा स्पष्ट सोच र धारणा छ, यो के अरे यो चाहिँ के अरे उपयुक्त भएको कारणले नै यतातिर आकर्षण हुने हो। एक नम्बर। दोस्रो नम्बर भनेको यसलाई कार्यान्वयन गर्ने हामी छौँ नि, नेतृत्व हामी गर्छौँ भनेको छौँ नि, हामी अलि स्पातिलो हुन जरुरी छ। स्पातिलो हुने हो र आफू केन्द्रित सोच नराख्ने हो भने मलाई लाग्छ धेरै ठिकठाक छ। अर्को कुरो भनेको अहिले हेर्दै जानुहोस्, विगतका दिनहरूलाई हेर्दै जानुहुन्छ भने के अरे बन्दुकबाट परिवर्तन गराउन सकिन्छ भनेर लागेका साथीहरू पनि भरे फर्किएर नेकपा एमाले जुन सोच बनाएको छ नि होइन, त्यही ठाउँमा जानेर भने पनि नजानेर भने पनि के अरे लाज मानेर भने पनि भन्न नसके पनि त्यो ठाउँमा आइराखेको स्थिति त देखिएको नि त होइन। भोट माग्ने हो, बहुमत हुने हो, सरकारमा जाने हो र प्रगतिशील सुधारका कामहरू गर्ने हो भन्ने कुरा त प्रष्ट नभने पनि नलेखे पनि व्यवहारले त्यो त देखाएको छ नि त। त्यसले पनि के देखाउँछ त्यो भन्दाखेरि यो चाहिँ ठाउँ ठिक ठाउँमा यो हामी नेकपा एमाले लिएको विचार जुन एउटा जनताको बहुदलीय जनवाद भन्ने जनवादी कार्यक्रम भन्ने छ यहाँ कार्यदिशा, यो चाहिँ एउटा असही छ भनेर आकर्षण गर्ने हो। दोस्रो नम्बर भनेको अहिले मान्छेहरूले के छ भने के पाइन्छ भन्छ नि, के दिने भन्ने छैन, के पाइन्छ भन्ने भएको कारणले अहिले पोलिटिक्समा अलिकति तरलताको स्थिति सिर्जना भएको हो। र अहिले सङ्क्रमण काल भएको कारणले गर्दाखेरि पनि एउटा त्यो मुलुकले के अरे आकार नलिइसकेको कारणले पनि केही समस्याहरू सिर्जना भएका छन्। त्यसो भएर पनि अहिले होला हाम्रा पनि केही कमी कमजोरी होलान्, एकदम कायदाले दुधले नुहाएको एकदम पवित्र छ यो भन्ने पक्ष छैन म होइन। यसमा पनि केही कमी कमजोरी छन्, तुलनात्मक रूपमा अरूलाई भन्दा करेक्सन गरेर लाने र यो मुलुकलाई चाहिँ रूपान्तरण गर्न सकिने खालको वातावरण बनाउन सकिने पार्टी विचार बोकेको पार्टी नेकपा एमाले हो भन्ने कुरा चाहिँ लामै बहस छलफल गर्दाखेरि पनि निष्कर्ष निकाल्न सकिन्छ।
अहिलेको राजनीतिक व्यस्तता कस्तो छ यहाँको?
होइन, एउटा राजनीतिक व्यस्तता एउटा के भन्छ सामाजिक प्राणी भइदो रहेछ राजनीति गर्ने भनेपछि होइन। अनि म फेरि अनि के भन्दाखेरि तल के अरे एकदम ग्रासरुट लेभलबाटै माइक्रो लेभल हुन्छ नि खालको, त्यहाँ त्यो लेभलसँगै काम गर्नुपर्छ भन्ने मान्छे भएको कारणले हिजो गाविसमा पनि दुई दुईचोटि रहेको कारणले र एउटा ग्रामीण इलाकामा रहेर मान्छेहरूका चाहिँ के अरे सामाजिक रूपान्तरणमा लागेको कारणले र अहिलेको जुन नेकपा एमालेको काशी जिल्ला जस्तो ठाउँको जिम्मेवारी लिइराख्दाखेरि यो व्यस्तताको त नकुरा गरौँ, यति धेरै हुन्छ, सबै कुरालाई चाहिँ छिनोफानो गर्न नि गाह्रो हुन्छ। त्यसो भएर अहिले हामी पार्टी निर्माणदेखि लिएर पार्टीभित्रका निर्माण अथवा पार्टीका वैचारिक कुरा, पार्टीका सङ्गठनका कुरा यी त आफ्नो पाटा हुँदै भए। अनि त्यस पछाडि सामाजिक क्षेत्रका जुन हामीलाई हामीबाट जुन अपेक्षा गरिएको छ, खोजिएको छ, ती सेक्टरका कामहरू गर्दाखेरि पनि अहिले चाहिँ व्यस्त नहुने त कुरै भएन। यो अहिले गर्दाखेरि हामी यिनै कामहरूमा हामी अहिले चाहिँ अलिकति व्यस्तता छ र योजनाबद्ध ढङ्गले जाने भने समय मिलाएर लिएर जान सकिन्छ।
अहिलेको देशको अस्थिर राजनीतिलाई कसरी निहालिरहनु भएको छ यहाँले?
अब यो हाम्रा देशका राजनीतिक पार्टीहरू अलि दूरदर्शी हुन सकेनन्। संविधान सभा जस्तो हामीले के लाग्थ्यो, संविधान सभा भनेको जुगमा एकचोटि आउने कुरो हो भन्थ्यौँ र आयो पनि होइन, मौका पाइयो, मौकालाई चाहिँ पुँजीकृत गर्न नसकेको स्थिति हो। र अझै पनि के भन्दाखेरि मुलुक चलाउने फेरि पनि राजनीतिक पार्टीहरूले हो। राजनीतिक पार्टीहरूले अहिले कम्तीमा पनि अब जनताको छोरो राष्ट्रपति हुने ठाउँमा अथवा राष्ट्रको प्रमुख हुने ठाउँमा पुगिसकेको बेलामा अब कम्ती राजनीतिक पार्टीहरूमा कसैले भनेका कुराहरू पनि पुरा नहुने, सिङ्गल पार्टीले भनेका कुराहरू पुरा नहुने बेलामा कम्ती राजनीतिक पार्टीका नेताहरूमा मैले हार्छु कि देशले हार्छ भनेर सोधिदिने हो भने अब सबैले सोचबुझका साथ र के खालको समझदारी र सहमतिका आधारमा जाने हो र निकास निक्लिने हो भने मान्छेहरूले के अरे जनता मुलुकले पनि फाइदा हुन्थ्यो, जनताले पनि राहत पाउँथे र त्यसमा नमिलेका कुराहरू बिस्तारै बिस्तारै जनमत अथवा जनताहरूको अपेक्षाहरू सबै पुरा गर्न सक्ने स्थिति यहाँ छ भनेर म भन्नु पक्ष छैन। यसलाई चाहिँ अब यस पछाडि यो हुन्छ भन्ने खालको दिन जरुरी छ र यो चाहिँ यो स्थितिको शीघ्रातिशीघ्र अन्त गर्न जरुरी छ।